भ्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ घाँस काट्न जङ्गलतर्फ गइरहेकी छु। हेर्नुहोस् है साथीहरू, पानी नरोकिएको अवस्था छ। शालिगको भवन, ऊ पर हुलाक, अनि माथि रोडको छेउमा देख्नुहुन्छ नि एउटा घर, त्यो चाहिँ स्कुल रे क्या, होस्टेल पनि भन्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हाम्रो मम्मीहरू पहिला हाम्रो जन्म दिने आमा खालाहरू त्यहाँ पढ्नु भएको रहेछ। हेर्नुहोस् त, तर अहिले जीर्ण शीर्ण अवस्थामा छ। बरपिपल, जोडी बरपिपल छ है गाइजहरू त्यहाँ। पहिलादेखिको बरपिपल हामीले केटाकेटीदेखि देखेको अहिलेसम्म पनि छ। हामीभन्दा अग्रजहरूले त देख्नुभएको, झन् हामीले किन नदेख्नु होइन र। अनि यतातिर हाम्रो नरबहादुर बाजेको शालिग, नरबहादुर कुथुमी राईज्यूको शालिग। हेर्नुहोस् है गाइजहरू, मान्यजनहरू। यहाँ चाहिँ सुमन मामाले कपडा धोएर सुकाइरहनु भएको छ। सबै भिज्यो, अब कता ओत्लाउनुहुन्छ। छतमा पनि माथि खुल्ला छ, कता सुकाउनुहुन्छ पनि मामाले। यतातिर सबै पुरै कम्पाउन्ड छ, माथि माथि अम्लिसो घारी, यता घर नरबहादुर बाजेहरूकै घर हो यो पनि। तर अहिले हाम्रो आमाज्यूहरू बस्नुहुन्छ। निकै वर्ष भयो हाम्रो आमाज्यूहरू बस्नुभएको। गाइजहरू हेर्नुहोस् है आजको दृश्य, आजको मौसम। भ्लगमा त अब दर्के पानी परेको देखिन्न, र पनि पानी चाहिँ भिजाउने पानी नै परिरहेको अवस्था छ अहिलेसम्म पनि। अब चाहिँ म कम्पाउन्डदेखि बाहिर निस्किँदैछु। निस्कि पनि सकेँ। फेरि एकचोटि दृश्य हेर्नु होला है। घर, नरबहादुर बाजेहरूको घर। दुईवटा पो घर थियो त यहाँनिर। त्यहाँनिर घडेरी थियो, त्यहाँनिर पनि घरै थियो पहिला। अहिले त हेर्नुहोस् न, घडेरीको नाममा सबै बुट्यानहरूले भरिएको छ। अनि त्यो तल्लो देखिने भनेको हाम्रो क्याप्टेन बा, माइली आन्टीहरूको गोठ, यतातिर हाम्रो सानो दिदीहरूको गोठ, अनि ऊ पर कुखुराको खोर होइन। अनि सानो दिदीहरूको गौमाता यानि कि लक्ष्मी माता हुनुहुन्छ। यतातिर चाहिँ एभोकाडो, एभोकाडो खासै अब दिनानुदिन फल्दैन जस्तो छ, किनभने एभोकाडोको निश्चित आयु सकिए जस्तो छ भन्नुहुन्छ सबैले। हुन त हरेक कुराको, हरेक वस्तुको निश्चित सर्टेन समय हुन्छ होइन, स्वीकार्नुपर्छ हामीले। त्यही भएर अहिले चाहिँ भनौँ न सर्टेन आयु। अहिले चाहिँ चुम्बाङतिर आँप र लिचीको पालो छ भन्नुहुन्छ सबैले। डाङसुङतिरको मामाहरूले, मान्यजनहरूले। यता चाहिँ हाम्रो सानो दिदीको किचन। सुमन मामा माथि हुनुहुन्छ। मामाले धेरै फाँडिसक्नु भएछ, हिलटेक पनि माथि ठिकठाक भएछ नि हौ। अब त नर्सरी पनि राख्नु भएछ कि क्या हो? हजुर। अनि म अब एकैचोटि भित्र प्रवेश गरेँ है।
सान दिदी चिया बनाउन थाल्नुभयो।
हजुर।
मेरी आमाजु।
छैन, नखाने। नखाने भनेको त अनि।
म त लिन्न, हजुरहरू लिनुहोस् न।
र त
हाम्रो सान दिदीहरूको यता ग्यास राख्नुहुन्छ, पर चाहिँ आगो फुक्नुहुन्छ होइन परको किचनमा।
आगो चारो।
हजुर।
सबै छ।
अन्त तर जे होस् सजिलो हुन्छ हौ।
अब सजिलो नि कति हो कति नि ग्यास हुँदा त अनि।
र त यो पानी परेको अवस्थामा चाहिँ एकदमै ग्यासको अनिवार्य हुने रहेछ कि।
तिम्रो चाहिँ सकिहाल्यो?
म त धुरुक्कै रुएर आज अनि नवीन भाइले ल्याइदिनु भएछ।
भनेको थियौ?
हजुर भनेको थिएँ, अनि त्यहाँदेखि ल्याइदिनु भएछ नि आज।
ठुलो कान्छाले पठायो?
हजुर मैले पठाएँ।
ए।
अनि र त दिदीहरूले घर पनि सरसफाइ गरिसक्नु भएछ, हाम्रो चाहिँ सुरुवात नै गरेको छैन।
ग्यास भए जस्तो हुँदैन नि त। को भाइ हो अघि?
सबै पोतिसक्नु भएछ।
कसलाई त्यो ए उँभै जाने भाइ?
यता यता लु हेर्नुहोस् है साथीहरू, हाम्रो आमाज्यूहरूको घर लु कति सफा छ त।
ए।
दसैँ त बोलाइसक्नु भएको छ नि हौ।
अब अलिअलि।
पुरा दसैँको रौनक भइरहेको थियो, मनमा एकदम खुसी जागिसकेको थियो। अहो अब त दसैँ फुको फैलो दिन आयो भनेको त झ्याम्मै पानी परेर सबै पानीले त बिगारिहाल्यो नि।
कहाँ पानी आयो अलि। ठाउँ एउटा उसलाई माइजूले दिएको।
मनै मेरो त रौनकै हरायो। खुसी एकदम रौनक भइरहेको थियो मनमा, के को अब।
उमा त अनि यो चाहिँ सुमन मामालाई ल्याइदिएको अरे।
अनि यता बाहिर बाहिर चाहिँ बाँकी छ नि दिदी।
बाहिर। बाहिर त बाँकी छ, हेर न।
र त यसपाला यहाँ सेतो चुन चाहिँ नलाउने भन्नुहुन्छ, तर ठिकै छ, सेतो चुन लगाइराख्नु पर्ने अवस्था छैन।
साह्रै त छ नि।
यताको मूल ढोका यो उहिलेको घर हो। हेर्नुहोस् त उहिलेको घर कति दह्रो हुन्छ, डिजाइन पनि त्यत्तिकै राम्रो। मलाई त यो ढोकाको डिजाइन त एकदमै मन परेको छ हौ। ल बाहिरको दृश्य त हजुरहरूले देखिहाल्नुभयो, के
पानी हौ, पानी
अब रिपिट गरिरहनु भन्दै।
कान्छीले फोन गरेको थियो हौ फेरि।
कान्छी भन्नाले
कान्छीमा के गर्दै हो?
हाम्रो चेहरा
होइन, अर्को जापानी कान्छी।
ए हाम्रो सुभाषको वाइफ।
पानी आएर आउँदै छैन।
ए
अहिले चाहिँ अलिक शीतल भयो होला होइन?
भन्दै गाइजहरू साथीहरू,
अहिले त शीतल भयो, यता पनि आएको आएकै छ। ठिकै छु।
दिदी के हो त्यो?
यो भटमास हौ रस एउटा पुरानो भएपछि अचार खानुलाई हुन्छ।
ए
हजुर।
आजको भिडियो
अब दसैँ त आयो तर पानी हौ।
यहीँ अन्त्य गर्न चाहन्छु।
ऊ भएर गाह्रो है पानी ऊ भएर अनि
अर्को भ्लगमा भेट हुने
ऊ अर्चना दिदीसँग।
बाचाका साथ बिदा हुन चाहन्छु।
ल्याइदिनु भएको थियो।